भोलिको तयारीमा हामी जुटिसकेका छौँ सबैजना है। भोलि चाहिँ अब वर्ल्ड थिएटर डे मनाउँदैछौँ हामीले। हुन त आज नै हो, तर भोलि मनाउँदैछौँ। यहाँनिर छ मेरो संस्कारी भाइ आदर्श है। अनि हामी चाहिँ आफ्नो काममा जुटिसकेका छौँ। भोलि चाहिँ हामी एकदमै धेरै बिजी हुन्छौँ भनेर चाहिँ हामी बिहानदेखि नै आफ्नो काममा जुटिसकेका थियौँ। अनि हुन चाहिँ आज हो वर्ल्ड थिएटर डे, तपाईँलाई थाहा नै छ, तर हामी चाहिँ भोलि मनाउँदैछौँ, किनभने चाहिँ आज रामनवमी है, आज चाहिँ र्‍यालीहरू है थियो, अन्य कार्यक्रमहरू पनि थियो नि त। त्यही कारणले गर्दा चाहिँ हामीले यसलाई पोस्टपोन गरेको है। अनि म चाहिँ लागेँ, म मात्र होइन, हामी सबैजना नै अब सौदा गर्नुतर्फ लाग्यौँ, किनभने भोलिको कार्यक्रममा है अब हुन त ढिलो ढिलो स्टार्ट हुन्छ, तर पनि आजै गरिरहेको छ भने चाहिँ अब धेरै कुरामा है अब टाइम हाम्रो बाँच्छ नि त भनेर चाहिँ हामी निस्किसकेका छौँ है। अब प्रत्येक वर्ष चाहिँ हामीले वर्ल्ड थिएटर डे मनाउँदै आएका छौँ, केही वर्षदेखि यता चाहिँ है। अनि यो वर्ल्ड थिएटर डेमा चाहिँ के के हुन्छ भनेपछि चाहिँ है, भोलि चाहिँ त्यस्तो ठुलो प्रोग्राम चाहिँ हुँदैन, हुनु चाहिँ भव्य नै हो, तर अब अन्य अब के के फाल्टु प्रोग्राम चाहिँ हुँदैन है। हामीले सम्मान दिन्छौँ है, हामी ड्रामा गर्छौँ, अनि जति पनि हाम्रा अग्रज कलाकारहरू हुनुहुन्छ, अग्रज नाट्यकर्मीहरू हुनुहुन्छ, उहाँहरूलाई सम्मान जनाउँछौँ, उहाँहरूकोबाट केही सिक्ने मौका पाउँछौँ है। डान्स हुन्छ, ड्रामा हुन्छ, ए भाइले त प्र्याक्टिस पनि गर्दैछ है, त्यस्तै हुन्छ कार्यक्रम चाहिँ। अनि अहिले चाहिँ फिलहाल हामी ड्रामाहरू सबै प्र्याक्टिस गर्छौँ त्रिवेणी सङ्गीतालयमा है, माथि लमु मिसको डान्स क्लासमा। अनि हामी फेरि अर्को ठाउँ गयौँ, यहाँनिर चाहिँ अब हाम्रो सपिङहरू गर्नुपर्ने थियो। अनि काम गर्दा गर्दा, सौदा गर्दा गर्दा हत्तु भएर चाहिँ हामी अब खानामा जुट्यौँ। त्यहाँदेखि चाहिँ गयौँ हामी वकमछमा है। यहाँनिर चाहिँ अब सम्वर्धना जनाउँछ भनेर भनिरहेको थिएँ मैले, सम्मान दिन्छ हाम्रा वरिष्ठ नाट्यकर्मीहरूलाई, उहाँहरूलाई दिनुको निम्ति नै हामी यहाँनिर गएका थियौँ है, अब यो ल्याउनको निम्ति। अनि यहाँ देख्न सक्नुहुन्छ, हामीले पोस्टरहरू लगाइसकेका छौँ। अनि यो पालिको नाट्य दिवस चाहिँ हामीले जिडिएनएसको माथि लाइब्रेरीमा गर्दैछौँ है। अनि हामी चाहिँ तयारीमा चाहिँ जुटिसकेका छौँ। देख्न सक्नुहुन्छ, सबैजनाले स्पिड स्पिड काम गरिरहेको छ, किनभने आज हामी धेरै कम्ती थियौँ नि त। अनि अब दादाहरू हुनुहुन्छ, अरू दादाहरू पनि उहाँहरू आफ्नै काममा बिजी थियो है। अनि त्यति साह्रो डेकोरेसन गरेको थिएन हामीले, किनभने यो जिडिएनएसको पुस्तकालय छ नि, त्यो आफूमा नै एउटा सुन्दरता छ। अब यति राम्रो तपाईँहरूले किताब, हाम्रो जति पनि अग्रज व्यक्तित्वहरू देख्नुहुँदैछ, उहाँहरूको है जुन चाहिँ पोस्टर छ, त्यो नै हाम्रो निम्ति चाहिँ अब डेकोरेसन हो भनौँ न है। अनि आजको भिडियो यति नै थियो, फेरि भोलिको भिडियो अवश्य लिएर आउनेछु।